कि छैन, के बुझ्नुहुन्छ तपाईँ?
स्थान दिएको छ, तर भाग लिने मान्छेहरू जुन किसिमको कलाकारहरू हुन्थ्यो त्यो कलाकारहरू त्यति पाइएको छैन, छुटपुट मात्रै पाएको छ।
हजुर, यो धान नाचलाई यसपालि लोपोन्मुख अवस्था भएर यसलाई निरन्तरता दिएको थियो। पहिला पहिला यो समेली अनि अरू बारुली भनिन्छ, हो यस्ता यस्ता नृत्यहरू अथवा संस्कृतिहरूलाई चाहिँ कतिको निरन्तरता दिने गरेको पाउनुहुन्छ तपाईँले?
जुन जस्तो दिएको थियो पुरस्कार राशिहरू त्यति मात्रामा पाइन्थ्यो, कम थियो। र यहाँको पहिलाको सुरुवातको मेला पुरानो मान्यता हुँदाखेरि 5000देखि बढाएर लगेर अहिले पुरस्कार राशि 1,05,000सम्म पुर्याएको छ।
हजुर हजुर
र जस्तै धान नाचको पनि पहिला थिएन, थोरै मात्रै राखिन्थ्यो, 500 600 दिन्थ्यो भने अहिले 18 15देखि 18 पुर्याएको छ।
हजुर
र यो हेर्दाखेरि पनि के देखिआएको छ भनेदेखि जुन किसिमको प्रोत्साहन पाएको छ त्यो प्रोत्साहनमा पनि उनीहरूले चाहिँ आफ्नो संस्कृतिहरू बिर्सिँदै गएको मैले अनुभव गरेँ।
हजुर, तपाईँले भन्नुभयो संस्कृतिहरूलाई हामीले प्रोत्साहन दिँदा दिँदै, प्रमाणपत्रहरू दिँदा दिँदै, पुरस्कार दिँदा दिँदै पनि त्यो बेलाको अवस्थामा 5000को पुरस्कार भनेको निकै राम्रै थियो होला। 21 सालको कुरा गर्नुभयो। तपाईँलाई के थाहा छ त्यति बेला यो मानौ यो जुन मदन बेहुला पुरुष फुटबल प्रतियोगिता हुँदा कहाँ कहाँका टिमहरू सहभागिता हुन्थे? पूर्वाञ्चलका विभिन्न टिमहरूको सहभागिता हुन्थे भनिएको थियो, तर यसपालि भने तिनवटी टिमहरूको सहभागिता रहेको छ। के भन्नुहुन्छ यस विषयमा, तपाईँलाई कस्तो लाग्छ?
पहिला झापा, ताप्लेजुङ, रुकुम, इलाम, तेह्रथुम जिल्ला सबैतिर साथीहरू पहिला नै जोसमा भेटेको छु।
हजुर हजुर,
र मैले अम्पायर गर्दाखेरि पनि धेरै साथीहरू मुनातिरको झापाबाट आएको थियो, रुकुमबाट आएको थियो, तेह्रथुमबाट आउनुभएको साथीहरू थियो। यस्तो नै सँगसँगै यो जिल्लाको साथीहरूको पनि यो त्यस्तै भएको मैले
बताइदिनुहोस् न, अब आगामी दिनहरूमा कस्ता किसिमका कार्यक्रमहरू समावेश हुँदा, कस्ता किसिमका खेलकुदहरू यो मदन मेलाले समावेश गर्दाखेरि चाहिँ दर्शकको मन जित्न सफल हुन्छ, स्थानीयवासीहरूको, बजारवासीहरूको मन जित्न सफल हुन्छ, तपाईँलाई के लाग्छ?
मेरो अहिलेसम्मको अनुभवमा पोहोर साल मदन मेला नलागेकोले गर्दाखेरि पनि अलिकति केही बिचमा गडबडी भएको कारणले थोरै कमी भएको अनुभव मैले गरेको छु। फेरि अर्को कारण के हो भन्दाखेरि सधैँ मदन मेला लाग्दाखेरि माथिबाट नै समिति बनाइन्थ्यो।
हजुर,
अहिले के गरेको छ भने हामीले चाहिँ मदन मेला माथिबाट जिल्लाबाट होइन माथिबाटै समिति मदन धारा समिति अथवा सेवा केन्द्रबाटै माथिबाट प्रतिनिधि बनाएर पठाइन्थ्यो।
माथिबाट भन्नुभएको तपाईँले जिल्लैबाट बनाएर आइन्थ्यो? ए हजुर
र पोहोर सालदेखि परार सालदेखि मात्रै केही यहाँको मान्छेहरूलाई समेटेर गर्नुपर्छ भन्ने अनुमति भएको थियो। र यसपालि त्यही सिलसिलामा माथिबाटै पनि यसपालि चाहिँ मदन मेला यहाँको गाउँपालिकासँग समीकरण गरेर जानुपर्छ भन्ने विषय लिएर गरेको हुनाले मलाई के लाग्यो भने यसपालिको चाहिँ सबै साथीहरू निरोध भएर आउने साथीहरू कमै मात्रामा अनुभव बटाउनु भएको थियो मदन मेलाको लागि। त्यसैले अलिकति त्यहाँ काम गरेमा खास पुगेन भन्ने मैले चाहिँ अहिले आएर बुझेको छु।
हजुर
किनभने अब सबै आउने साथीहरू फुटबल खेल्ने भएर मात्रै त्यो समितिभित्र रहनु भएन, त्यसलाई कसरी माथि लानुपर्छ भन्ने कुरामा साथीहरूको अलिकति ध्यान पुगेन भन्ने मलाई लाग्छ। र केही मात्रामा पुरानो साथीहरूसँग बसेर सहकार्य गरेर जाँदाखेरि चाहिँ सायद अलिकति प्रतियोगिता मिलाउन सकिन्थ्यो कि भन्ने मेरो चाहिँ आफ्नो भनाइ छ।
हजुर, तपाईँ एउटा पुरानो मान्छे हुनुहुन्छ, इतिहासलाई हेर्नु पर्दाखेरि यो मदन मेलालाई चाहिँ विशेष अक्षय तृतीयाकै दिन किन लगाइएको होला, के लाग्छ तपाईँलाई?
अक्षय तृतीया भनेको चाहिँ एउटा पानी, जुन बेला पानी दिइन्छ त्यो पानीले चाहिँ जुन मान्छेले लियो, जस्तो आफ्नो बुवा आमाको नामबाट अथवा आफ्नो मरेका मान्छेहरूको नामबाट चाहिँ आफूले मान्नुपर्ने मान्छेहरू आफ्नो परिवारबाट पानी दिँदाखेरि तिनीहरूलाई चाहिँ उन्मुक्त भनेर बुझिएको एउटा धर्म संस्कृति हो।
हजुर
र यो अक्षय तृतीयालाई अहिले किन राखिएन भन्नुहुन्छ भने कि अहिले गएर परिवर्तन कसरी गर्नुपर्ने, उच्च माध्यमिक पढाइ, उच्च माध्यमिक पहिला थिएन, त्यसको पढाइको आधारमा 12 पढ्ने व्यक्तिहरूको जाँच चाहिँ अक्षय तृतीयाको बिचमा पर्ने हुनाले हामीले मदन मेला सार्नुपर्ने भन्ने बहस भएर अनि अक्षय तृतीयाको दिन मान्ने भए तापनि यसपालि अलिकति संजोगको यसरी भेटेको छ। त्यो कारणले चाहिँ पहिला अक्षय तृतीयालाई त्यसरी पाइन्छ, धेरै जिल्लाको मान्छे आउँछन् र यो पानी खुवाउनुपर्छ, धर्म हुन्छ भन्ने किसिमले गरिएको थियो।
भनेपछि यो धर्म संस्कृतिलाई आधार मानेर चाहिँ अक्षय तृतीयाको दिनमा मदन मेला सञ्चालन गरेको। बताइदिनुहोस् न, आगामी दिनमा यो मदन मेला कसरी सञ्चालन हुन्, कस्ता किसिमका कार्यक्रमहरू समेटिउन्, यसमा तपाईँको विचार प्रकट गरिदिनुहोस् न।
मेरो विचारमा चाहिँ यो अब सबै क्षेत्रलाई हेर्दाखेरि मुख्य मदन मेला भनेको खेलको आकर्षण हो। यहाँ भलिबल स्तर पनि भत्किएको छ र फुटबल स्तर पनि भत्किएको छ।
लिम्बू, वाउ हजुर पालम हेर्दैछु म कोरियादेखि। अनि नुबा नोगेन भन्नुभएको रहेछ।
बजार लागेर आफ्नो आफ्नो वार्डमा
स्टिकर्स पठाउनु भएको छ।
खेल्ने खेलाडीहरूले कोचको आवश्यकता भयो, कोचलाई अवसर दिन सकियो र कोचको हामीले त्यसलाई सहयोग गर्नुपर्ने र महिलालाई गर्नुपर्ने सकिन्छ र महिलालाई पनि प्रोत्साहन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, ऐतिहासिक मदन मेला यति बेर विगतका समयमा पूर्वाञ्चलका विभिन्न टिमहरूको सहभागिता हुन्थ्यो, धेरै टिमहरूको सहभागिता हुन्थ्यो, तर यस वर्ष भने 3वटा टिमको मात्रै सहभागिता रहेको छ भने भलिबलमा पनि 4वटा टिम र महिला फुटबलमा पनि 4वटा टिमको सहभागिता रहेको छ। यो स्थितिलाई हेर्ने हो भने आगामी दिनमा यो मदन मेला कसरी यहाँ जनता, मदन मेलाले कसरी निरन्तरता पाउला? यस्तै हेर्ने हो भने यहाँ जनता मदन मेला सञ्चालनका लागि सम्भव होला?
मदन मेला यहाँको जुन परिवेश छ, यहाँको वरिपरिको जुन हाम्रो बजार छ, बजारले माया गर्नु पर्यो, मदन मेला हाम्रो हो, हाम्रो पनि हो। त्यसैले पुगिनु भएन भने आफ्नो कार्यकालमा आएर यहीँका उहाँले उता जस्तो गर्नु उहाँले यहीँको क्षेत्रवासीहरूले यो मदन मेला हाम्रो र हाम्रो यसलाई केही बिगार्नु हुन्न भन्ने चाहनु हो भने यो मदन मेला सक्रिय रूपले चल्छ।
हजुर।
तर मदन मेला केही पनि होइन, हामीलाई चाहिँ यहाँ मेला लाग्नु पर्ने आवश्यक छैन, हाम्रो प्रचार हामी आफै गर्न सक्छौँ भन्ने उहाँले मुद्दा गर्नुभयो भने यो मदन मेला नचल्ने बेला छैन भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँले।